महिलाको लागि कार्यक्रम भनिसकेपछि चाहिँ हामीले चाहिँ ल है बाटो र माटोमा मात्रै भनेर भनिसक्नुभयो हाम्रो राम्री म्याडमले, बाटो र माटोलाई मात्रै होइन कार्यक्रम गर्ने, हामीले चाहिँ बाटो र माटोलाई त धेरै पैसा बजेट आउनु पर्ने कारणले उहाँहरूले गरिसक्नुभयो। तर अब हामीले महिलाहरूलाई चाहिँ कसरी हामीले अगाडि बढाउन सकिन्छ भनेर हामीले चाहिँ यो महिलाको लागि भनेर आएको कार्यक्रमहरू चाहिँ हामीलाई छोड्नै मन लाग्दैन क्या। अहिले पनि त अब यो 14 वडा मध्येमा हामीले चाहिँ 6वटा वडामा चाहिँ कार्यक्रम गर्न लागिरहेका छौँ र उहाँबाट उताबाट आएको पैसामा पनि हामीले वडाबाट पनि दुई दुई लाख रुपियाँ थप्नु पर्ने भएको कारणले हामीले 6वटा वडामा चाहिँ यो कार्यक्रम गर्दै आएका छौँ। र यो फर्मल कार्यक्रम चाहिँ हामीले 7 नम्बर वार्ड, मेरो चाहिँ 7 नम्बर वडा हो, 7 नम्बर वडा र 14 नम्बर वडामा गरियो। यो चाहिँ तेस्रो नम्बरमा परेछ र तपाईँहरू पनि धेरै भाग्यमानी हुनुहुन्छ। हामी कार्यपालिकाले हाम्रोमा लैजाने भनेर हामी प्रतिस्पर्धा गर्दाखेरिमा अब उहाँहरूको जोस र जाँगर अनुसार हजुरहरूले पनि टाइम दिन सक्नुहुन्छ, के काम सिक्नुहुन्छ। अब आय आर्जनकै कारणको लागि भनेर यो सिपमूलक तालिमहरू आइराख्दाखेरिमा हामीले बालबालिकाहरूलाई पढ्नको लागि भनेर त 1 कक्षादेखि 12 कक्षासम्म त निःशुल्क शिक्षा भइसकेको छ। हामीले उहाँहरूलाई त अब त्यति धेरै खर्च त गर्नु परिरहेको छैन, सरकारले नै हामीले नगरपालिकाले नै घोषणा गरिसकेका छौँ, पढ्दै आइरहनु भएको छ। त्यसैले अब हामीले चाहिँ पैसा कसरी आम्दानी गर्ने, कसरी बचत गर्ने भनेर हामीले महिला दिदीबहिनीहरूलाई, कति महिला दिदीबहिनीहरूलाई पैसाकै कारणले गर्दाखेरि हिंसा भइरहेको छ। अब हामीले नै आफैले आम्दानी गरिसकेपछि त हामीले दुई चार पैसा भने पनि श्रीमानसित हात थाप्नु नपर्ने, छोरा बुहारीसित हात थाप्नु नपर्ने भयो भने त हामीलाई त्यहाँभन्दा आत्मनिर्भर हुनलाई हामीलाई के चाहिन्छ भन्नु न। अनि त्यसै कारणले हामीले चाहिँ महिलाको लागि अब के कार्यक्रम गर्दा ठिक हुन्छ भनेर हामीले यो 6वटा वडाहरूमा चाहिँ म 3टा वडामा गएँ, अब 3टा वडामा जान बाँकी छ। महिलाहरूले चाहिँ कुन तालिम सिक्नलाई इच्छुक हुनुहुन्छ? अब हाम्रो सबै वडामा एउटै कार्यक्रम हुन्छ सिक्नुहुन्छ भन्ने नि हुँदैन। अब यहाँ चाहिँ कस्तो छ, अब ठाउँ माटो पानी कस्तो छ, यहाँ चाहिँ हामीले तरकारी खेती गरेर पनि आय आर्जन गर्न सकिन्छ। कुनै कपडा सिलाउने तालिम लिएर पनि हामीले आम्दानी गर्न सकिन्छ, गलैँचा बुनाइ लिएर पनि हामीले आम्दानी गर्न सकिन्छ, मौरी पालनहरू लिएर नि आम्दानी गरिन्छ, अचार बनाउने तालिम लिएर पनि अहिले हामीले आम्दानी गरिन्छ। अब हामीले राष्ट्रिय महिला दिवसको लागि भनेर नि अहिले हामीले स्टलहरू पनि राखिरहेका छौँ उद्यमी महिलाहरूको लागि भनेर। अनि हामीले यस्तो तालिम गर्दै गर्दा अनि हामीले त्यस्तो कार्यक्रमहरू आउँदै गर्दा हामीले पनि स्टल लैजान सकिन्छ। त्यसै कारणले गर्दा तपाईँहरूले चाहिँ के तालिम सिक्नुहुन्छ, टाइम दिन सक्ने नसक्ने, अब कसैको त टाइम दिन सक्ने सम्भावना गाह्रो हुन्छ। र हामीले चाहिँ अब ठुल्ठुलो तालिमहरू गर्दा त 3 महिना नै तालिम लिनु पर्छ, हामीले दिन सक्नुहुन्छ हुँदैन। तपाईँहरूले यसो छानेर हाम्रो वडामा रिपोर्ट पठाउनु होला। र हाम्रो सरले नै अहिले धेरै कुराहरू भन्दै हुनुहुन्छ, अलि बुझेर हजुरहरूले चाहिँ गर्ने कोसिस गरिदिनु होला। र हाम्रो महिलाहरूको लागि भनेर हामीले यति सम्म जोड गरिरहँदाखेरि हजुरहरूले पनि साथ सपोर्ट दिएर हामीले चाहिँ ल है हाम्रो यो कार्यक्रम चाहिँ सफल भयो अहिलेको पल्ट भनेर अर्को पल्ट पनि हामीले यो कार्यक्रमहरू ल्याउन पाऊँ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद सम्पूर्ण।
नीलकण्ठ नगरपालिकाले हाम्रो नगरवासीहरूलाई कसरी हामीले चाहिँ अझै योभन्दा जुझारु बनाउन सक्छौँ, नीलकण्ठ नगरपालिकालाई अझै कसरी आत्मनिर्भर बनाउन सक्छौँ, हाम्रा उत्पादनहरूलाई कसरी हामीले चाहिँ वृद्धि गर्न सक्छौँ, नगरपालिका क्षेत्रमा स्वरोजगारका कार्यक्रमहरू हामीले कसरी लिएर जान सक्छौँ लगायतका विभिन्न कार्यक्रमहरू लिएर गएका छौँ। त्यसै गरी हाम्रा समाजमा घटेका कुरीतिहरूलाई हामी कसरी चाहिँ न्यूनीकरण गर्दै घटाउँदै लान सक्छौँ भन्ने विषयमा नगरपालिका सधैँ तल्लीन छ। अघि मन्जु म्यामले पनि भन्नुभयो, बाटो र माटो मात्रै होइन, हाम्रा क्षेत्र धेरै छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार सिर्जना, चेतना अभिवृद्धि, धेरै विषयहरू हामीसँग छन्। त्यसमा पनि विभिन्न संविधानले प्रदान गरेको अधिकार विभिन्न हामीसँग जात जाति छौँ, हामीसँग चाहिँ लोपोन्मुख समूहहरू छौँ, विभेदमा पछाडि परेका, वञ्चित गर्न परेका समूहहरू छौँ। सबैको उत्थान गर्दै संरक्षण र उत्थान गर्ने दायित्व पनि नगरपालिकाले लिइरहेको छ। यसरी भनिरहँदाखेरि हामी एउटा मात्रै क्षेत्रमा केन्द्रित छैनौँ। हामीले योभन्दा अगाडि पनि महिला के अरे मेरो उद्यमशीलता कार्यक्रममा हामीले धेरै तालिम दिएका छौँ। त्यसै गरी हामीसित चाहिँ लघुवित्त कार्यक्रम मेडपा अन्तर्गत हामीले पनि धेरै कार्यक्रमहरू गरेका छौँ। वडाबाट पनि विभिन्न किसिमका तालिमहरूको आयोजना हामीले गरिरहेका छौँ। हामीले काम गरिरहेका छौँ। केही हुन्छ कि हाम्रो नगरपालिका कुनै न कुनै विषयमा आत्मनिर्भर हुन्छ कि, हाम्रा नागरिकको स्वरोजगार हुन सक्छन् कि भनेर हामी हरेक समय तल्लिन्छौँ। नगरपालिकाले नीति बनाएर अगाडि बढिरहेको अवस्था छ। तथापि अझै पनि हामी जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्यमा अझै पुग्न सकेका छैनौँ। साँच्चै हाम्रा सबै नागरिक स्वरोजगार छन् त? हाम्रा उत्पादन साँच्चै चाहिँ उत्पादनमा हामी आत्मनिर्भर छौँ त? हाम्रो चाहिँ नगरपालिकालाई चाहिने सबै प्रकारको उत्पादन हाम्रो यहीँबाट पुग्छ त, बाहिर ल्याउनु पर्दैन त? हाम्रो व्यवसायहरू राम्रै चलिरहेको छ त? यो अझै पनि एनालाइसिस गर्नुपर्ने विषय छ। त्यसै गरी अन्य कुरा हेर्दाखेरि हाम्रा निर्माणका कुराहरू हेर्दा साँच्चै गुणस्तरीय निर्माण भएका छन् त? हामीले अहिले अघि मन्जु म्यामले पनि भन्नुभयो, हामीले चाहिँ नगरपालिकाले कक्षा 12 सम्म निःशुल्क र अनिवार्य शिक्षा घोषणा गरेर कुनै पनि विद्यार्थीले अब 12 कक्षासम्म सामुदायिक विद्यालयमा 1 रुपियाँ पनि तिर्नु पर्दैन। सम्पूर्ण विद्यार्थीको एक्जाम फी पनि नगरपालिकाले आफै तिर्दिन्छ। हरेक विद्यालयमा आवश्यकता अनुसार विद्यार्थी सङ्ख्याको दरबन्दीको आधार, विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षकको व्यवस्था गरिदिन्छौँ भनिरहँदाखेरि के आजको हाम्रो विद्यालयको शिक्षा साँच्चै उत्कृष्ट भएको छ त? यो विश्लेषण गर्नुपर्ने हुन्छ र यसमा तपाईँ हामी सबै उत्तरदायी हुनैपर्छ। नीलकण्ठ नगरपालिकाले केन्द्रबाट कार्यक्रम ल्याउँछ, नीति ल्याउँछ, कार्यान्वयन स्थानीय स्तरमा हुन्छ। कार्यान्वयनको चरणमा यदि तपाईँ हाम्रो कतिको छ त त्यसमा अनुगमन, तपाईँ हामी कतिको पुगेका छौँ त? विद्यालयमा तपाईँ हामी कतिचोटि गयौँ त? मेरो बच्चाको विद्यालयमा म कतिचोटि गएँ त? त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। एउटा बोर्डिङ विद्यालय, बोर्डिङ स्कुलले चाहिँ बोलाउँदा खुरुक्क हामी गइहाल्छौँ, तर हाम्रो बच्चा पढ्ने सामुदायिक विद्यालय बोलाउने हामी जाँदैन। यो धेरै ठाउँ भेटेको छु मैले। शिक्षा खस्किनुमा त्यो पनि त्यसमा हामी पनि जिम्मेवार छौँ। बोर्डिङले जे जे भनौँ हामी सबै मान्छौँ, पैसा तिरी तिरी काम गर्छौँ, उसले भने जति सामान सबै किनिदिन्छौँ। हामीले फ्री पाइन्छ, खाजा खाना पाइन्छ, किताब पुस्तक फ्रीमा पाइन्छ भन्दा पनि त्यता चाहिँ हामी अल्छी गर्छौँ। त्यसमा जिम्मेवार त हामी पनि होला नि त। त्यसैले यी कुराहरू यावत कुरामा तपाईँ हामीले बसेर छलफल गर्नै पर्नेछ। तपाईँ हामीले आफ्नो आफ्नो क्षेत्रबाट जिम्मेवारिता वहन गर्नुपर्ने हुन्छ। अब यिनै कुराहरू गर्दै जाँदा नगरपालिकाले अब विशेष गरी महिलाहरूको क्षेत्रमा गरेका कामहरू धेरै छन्। त्यसमा पनि हामीले अहिले एउटा नयाँ कार्यक्रम लिएर आएका छौँ। मैले अघि भने जस्तो भोलिका दिनमा यसको औचित्यता साबित हुने नहुने चाहिँ यहाँहरूको हातमा भर पर्छ। हामीले चाहिँ त्यसको उपादेयता देखाउनु पर्ने हुन्छ। अघि निर्मला म्यामले पनि भन्नुभयो जस्तो प्रदेश सरकारले यो वर्ष एउटा नयाँ कार्यक्रम गत सालदेखि सुरु गर्यो। हामीलाई त्यति गत साल जानकारी भएन, यो वर्ष हामीले जानकारी पायौँ र हामीसँग प्रस्ताव माग्यो उसले। उसले चाहिँ गृहिणी महिलाहरूको लागि केही आय आर्जनको कार्यक्रम सञ्चालन गर्ने भनेर प्रस्ताव मागेको थियो। हामीले पनि अब यहाँ खोलेरै भन्नुपर्छ, ठुलो कार्यक्रम होइन होला, सानो होला, ठिकै छ त भनेर हामीले कार्यपालिकाबाट निर्णय गरेर ल एउटा चाहिँ 10 लाखसम्म कार्यक्रम हामी गर्छौँ, 5 लाख हामी हाल्ने, 5 लाख तपाईँले दिनुहोस् भनेर एउटा किसिमको प्रस्ताव पठायौँ। उसको त्यो मूल्याङ्कनका आधारहरू थियो। अब त्यो उसले कति पैसा दिने भन्ने हामीलाई खुलाएको थिएन। हामीले के भने 50 हाम्रो 50 प्रदेशको जति आउँछ 10 लाख त होला नि भन्यौँ। हाम्रो एस्टिमेसन 10 लाखको थियो, त्यही पनि हाम्रो वार्षिक बजेटमा छुट्टिएको थिएन, कतैबाट म्यानेज भइहाल्छ 5 लाख रुपियाँ भन्यो। भरे उहाँहरूको चाहिँ यो चाहिँ त्यसै हामीले प्रस्ताव हाल्यौँ, उसको क्राइटेरिया मापदण्ड रहेछ, हामीले 50-50 भनेको र हाम्रो यहाँको चाहिँ अब जनसङ्ख्याको अवस्थिति पनि हामीले विश्लेषण गर्दा प्रदेशभरिमा सबभन्दा बढी पाउनेमा हामी पऱ्यौँ। त्यसपछि हामीलाई खबर आयो 20 लाख रुपियाँ हामी हाल्छौँ, 20 लाख तपाईँहरू हाल्ने कि नहाल्ने भन्ने आयो। अब हामीलाई सङ्कट पर्यो, वार्षिक बजेटमा राखेको छैन, रातो किताबमा पैसा छैन, कहाँबाट हाल्ने 20? अनि पछि हामीले के भन्यो भने अहिले निर्णय गर्दैनौँ, हामी बिस्तारै निर्णय गर्छौँ भने चाहिँ उहाँहरू ओरिएन्टेसनमा बोलाउनु भयो। निर्मला म्याम र म दुईजनै गयौँ। हामीले के भन्यौँ भने हामी ओरिएन्टेसनमा बुझ्छौँ कुरा, यो उपयुक्त छ भने ओके गरौँला, नभए नगरौँला भने कार्यपालिकामा त्यही भनेर गयौँ। गएपछि त्यो उहाँहरूको प्रेजेन्टेसन सुन्दा र त्यो कार्यक्रमको मोडालिटी सुन्दाखेरि हामीलाई उपयुक्त लाग्यो। यो कार्यक्रम त हाम्रो वडा वडामा लानु सके त राम्रै हुने रहेछ त भनेपछि हामीले आएर कार्यपालिकामा लु यो कार्यक्रम गरौँ, 20 लाख रुपियाँ जसरी पनि हालौँ, खोजेर हालौँ, यसमा अन्यथा नमानौँ भनेर भनिसकेपछि अनि अब फन्डको विषयमा के भयो भने त्यसो भने अब एउटा जम्मा 40 लाखले हामीले फेरि अब यो कार्यक्रम तालिमहरू त्यहाँ सामग्रीहरू अहिले म भनौँ सबै व्यवस्था गर्दाखेरि हामीले 14वटा वडामा गर्न सक्ने अवस्था रहेन। त्यसले गर्दाखेरि 6वटा वडा मात्रै गर्न सकिन्छ भनेपछि कार्यपालिकामा त्यसो भने अब वडाले अलिकति कन्ट्रिब्युसन गर्ने हो भने हामी त्यो वडामा कार्यक्रम लिएर किन छान्नु त पऱ्यो, छान्ने आधार एउटा हामीले त्यो पनि बनायौँ।
जुन जुन वडाले कन्ट्रिब्युसन गर्नुहुन्छ त्यो वडामा हामी लिएर जान्छौँ भनेपछि सबभन्दा पहिले यहाँ दुईजना कार्यपालिका सदस्य हुन्थ्यो, अध्यक्ष त पुग्नु भएको थिएन अझै। सर यो हाम्रो वडामा पहिले लानुपर्छ भने दुईजनाले बोलिहाल्नुभयो, एक नम्बर पास भयो। हामी बरु जसरी व्यवस्था गर्छौँ कन्ट्रिब्युसन वडाको हाम्रोमा लानुपर्छ भनेर दुईजनाले बोल्नुभयो र 13 नम्बरमा हामीले पहिलो नम्बरै पास गऱ्यौँ। त्यसपछि हाम्रो मन्जु म्यामले पनि 7 नम्बरमा म जसरी व्यवस्था गर्छु भनेपछि हामीले 7 नम्बर गर्दा हामीले अहिले 6वटा वडा छानेको छौँ, त्यसमध्ये एउटा वडा यो हो। यसमा मैले तपाईँलाई भन्न खोजेको कि तपाईँहरूको वडाको पैसा पनि परेको छ, नगरपालिकाले वडामा विकास गर्न दिएको पैसा यसमा कन्ट्रिब्युसन भएको छ भनेपछि अब तपाईँहरूको प्रतिबद्धता पनि चाहियो भन्ने कुरा हो कि मेरो। जनप्रतिनिधिले प्रतिबद्धता गरिसक्नुभयो, विकासको पैसा तपाईँले होइन हामी गर्दैनौँ भनेको कति एउटा गोलोमा जान्थ्यो होला, कता चाहिँ एउटा बाटोमा चाहिँ अलिकति सिमेन्टी छापिन्थ्यो होला, तर यता गर्ने भनेपछि अब तपाईँहरूको पनि कन्ट्रिब्युसन छ भन्न खोजेँ मैले। त्यस कारण वडाको पनि कन्ट्रिब्युसन छ, यहाँहरूले त्यसमा चाहिँ पक्कै पनि हाम्रो पैसा पनि छ। हुन त समग्र नगरपालिकाको पैसा नि तपाईँहरूकै पैसा हो, तथापि त्यो के के छुट्याएकै पैसा चाहिँ वडालाई विकास गर्नु भनेर दिएको पैसा पनि हालेको हुनाले अलिक बढी स्वामित्व तपाईँहरूको पनि छ। त्यस कारणले यसमा चाहिँ सबै प्रतिबद्ध हौँ भन्ने हिसाबले मैले यहाँलाई कुरा राखेँ। र यसमा अघि मौखिक रूपमा भन्नुभयो, मौखिक भन्नाले म तपाईँलाई कानुनी रूपमै के के रहेछ त यो बागमती प्रदेश सरकारले कार्यविधि नै बनाएको छ यसको लागि, यसका छनौटका आधारहरू कस्ता कसरी तालिम गर्ने, के के विषयमा गर्ने, अनि उमेर समूह के राख्ने, त्यसपछि तालिमपछिको अवस्था के हुन्छ भन्ने कुरोमा एउटा कार्यविधि बनाएको छ। हामी कानुनमै चल्नुपर्छ, त्यसले गर्दा मैले कार्यविधि नै बोकेर आएको छु। म यहाँलाई सर्व यो कार्यविधि एउटा प्रस्तुति जस्तो गरेर कार्यविधि नै थोरै पढ्न चाहन्छु। अब यसले के भन्छ भने यसको प्रस्तावनामै लेखेको के छ भन्दा उसले प्रदेश भनेको छ, बागमती प्रदेश भनेपछि अब हामीले पालिका भन्नु पर्यो। प्रदेशभित्र स्थायी रूपमा बसोबास भएका, अब यहाँ अस्थायी रूपमा डेरा गर्ने मान्छेले पाउँदैन है यो कार्यक्रम, यहाँले बुझ्नुपर्छ। स्थायी नागरिकता या बसाइसराई नै हुनुपर्छ, वडामा त्यो चाहिँ हाम्रो जनसङ्ख्या देखिनुपर्छ है। स्थायी रूपमा बसोबास गर्ने गृहिणी महिलाहरूको, अहिले गृहिणीको बारेमा भन्दा महिलाहरूको के के भनेको छ, सशक्तिकरणका लागि, तपाईँहरूको उत्थानका लागि उद्यमशीलता, स्वावलम्बन र सिपमूलक तालिम तिनटाको माध्यमबाट, सुन्नु है, उद्यमशीलता, स्वावलम्बन र सिपमूलक तालिमको माध्यमबाट के गर्ने, स्वरोजगार एवं आत्मनिर्भर बनाउनु। तपाईँलाई मैले स्वरोजगार बनाउने, आत्मनिर्भर। आत्मनिर्भर भनेको अघि म्यामले भन्नुभयो नि, पैसा अरूसँग माग्नु पर्दैन, आफै आफूलाई चाहिने खर्च आफै चाहिँ आर्जन गर्न सक्ने बनाउने चाहिँ यसको उद्देश्य हो भनेर यसले उद्देश्यबाटै त्यसरी प्रस्तावना गएको छ। अब यसले गृहिणी महिला, अघि भने मैले गृहिणी महिला समग्रमा हामी के भन्छौँ, सबै गृहिणी महिला हो नि। महिला जति सबै हामी के गर्छौँ, घरको काम गर्छौँ। त्यसले हामी सबैले आफूलाई जहिले पनि फर्म भर्नु पर्दा अन्यथा नलिनुहोस्, धादिङ बेसीमा बस्ने महिलाहरूले, काठमाडौँमा बस्ने महिलाहरूले पेसा के भन्दा गृहिणी लेख्नुहुन्छ नि, हो कि होइन? सबैले गृहिणी लेख्ने हो। तर यसले कसरी परिभाषित गरेको छ गृहिणी भनेको को हो त, सुन्नुहोस् है त। गृहिणी महिला भन्नाले यो चाहिँ बागमती प्रदेश भनेको कार्यविधि बनाएको हुनाले हो। बागमती प्रदेशभित्र स्थायी बसोबास गर्ने घरायसी कार्यमा संलग्न विवाहित अविवाहित एकल महिलालाई सम्झाउनुपर्छ भनेर यति व्याख्या गरेर यसको डिटेल पछाडि आउँछ है। अब यसले दुई महिला र महिला समूह दुईवटा कुरा कन्सेप्ट राखेको छ। महिला एउटा सिङ्गल पनि भयो र समूह बनाएर पनि आउने हुन्छ। हामीले चाहिँ सकेसम्म समूहलाई जोडिदिएका छौँ, किन समूह भएपछि त्यसले केही प्रोडक्ट दिन्छ, केही उत्पादन गर्छ र अलिकति जिम्मेवार हुन्छ भनेर हामीले चाहिँ सकेसम्म एक्लो व्यक्ति भन्दा नि समूहलाई नै अहिले हामीले जोडिदिरहेका छौँ। नगरपालिकाले हामीले समूहलाई जोडिदिएका छौँ। गृहिणी महिला समूह भनेको के हो भन्दाखेरि के भन्छ भने सम्बन्धित स्थानीय तहको वडा कार्यालयमा, अब हेर्नुहोस् है यहाँ आयो, सम्बन्धित स्थानीय तहको वडा कार्यालय भनेको यो 13 नम्बर वडा कार्यालयमा दर्ता भएको गृहिणीहरूको महिला समूह। अब यो तपाईँहरूलाई हामीले आज चाहिँ ओरिएन्टेसन मात्रै हो, अब तालिम दिन चाहिँ एउटा समूह दर्ता गर्नुपर्छ तपाईँहरूले यहाँ वडा कार्यालयमा। अब 15देखि चाहिँ हामीले 30 जनासम्म भन्छौँ, कतिजना बन्नुहुन्छ त्यो समूहको चाहिँ त्यो व्यक्ति महिलाहरूको चाहिँ भर्सक एउटा भनेको छौँ हामीले, दुईवटा भयो भने तालिम दिन अप्ठ्यारो हुन्छ, त्यसले गर्दा पहिलो चरणमा एउटा भनेको छौँ। समूह त दुईवटा तिनवटा गठन गर्न पाइयो, तर तालिमको प्रकार चाहिँ एउटै हुनुपर्छ भनेको छौँ अहिले हामीले होइन, सम्भव भएसम्म। फेरि दुईवटा भयो भने तपाईँलाई अर्कोतिर लगेर चाहिँ टाँस्नुपर्ने हुँदाखेरि यहाँबाट धाउन ओर्न गाह्रो हुन्छ, त्यो हिसाबले हामीले एउटै भने हो कि एउटा वडामा एक किसिमको तालिम चलाउनुपर्छ, हामीले दुई किसिमको तालिम चलाउन मिल्दैन। अब तपाईँहरू यहाँबाट दुई खालको भयो भने फेरि अर्को धेरैलाई चाहिँ यहाँ चलाउने अनि थोरैलाई चाहिँ कतैलाई टाँस्दा तपाईँहरूलाई त हैरान हुन्छ जान आउन, फेरि त्यसको हामी त ट्रान्सपोर्टेसन यातायात खर्च दिँदैनौँ, त्यसलाई सकेसम्म एउटै भनेको छौँ। तपाईँहरूले एउटा समूह दर्ता गर्नुपर्छ वडा कार्यालयमा, त्यो चाहिँ गृहिणी महिला समूह हुन्छ र भोलिदेखिको कामहरू चाहिँ त्यो समूह मार्फत हुन्छ है। अब सशक्तिकरण भनेको यही चेतना कुरा आयो। त्यसपछि यसले अर्को भन्छ स्थानीय तह भनेको हाम्रो नगरपालिकाको कुरा गर्यो। अब यहाँ सिपमूलक तालिमको कुरा गरेको छ।
सिपमूलक तालिम, हामीले दिने सिपमूलक तालिम भनिरहेका छौँ। तपाईँहरूलाई सिपमूलक तालिमभन्दा आय आर्जनका लागि कुनै पेसा व्यवसायसँग सम्बन्धित तालिमलाई भनेको त्यही तपाईँले जे गर्नुहुन्छ आय आर्जनको लागि गर्ने कुरा भयो। यसले अलिकति उद्देश्य के लिएको छ भन्दा हेर्नुहोस्, कार्यक्रमको प्रमुख उद्देश्य भनेकै प्रदेशभित्र स्थायी बसोबास गर्ने गृहिणी महिलाहरूको सशक्तिकरण गर्दै जीविकोपार्जन वा आय आर्जनका लागि आत्मनिर्भर। अघि मैले भने नि तपाईँहरूको जीविकोपार्जन नै तपाईँले केही न केही स्वरोजगार हुने, केही पैसा कमाउने भन्ने यसको उद्देश्य नै त्यही छ। अब अरू पनि धेरै उद्देश्य छन्, अरू छोडिदिनुहोस्, मुख्य कुरो उद्देश्य त्यही हो। अब गृहिणी महिला सशक्तिकरण कार्यक्रम जुन भनिरहेको छौँ, यो कार्यक्रम भनेको चाहिँ यो वर्ष अहिले चाहिँ 80-81 चालु बनेको छ। प्रदेशसँग कुरा हुँदाखेरि हामी तालिममा जाँदा चाहिँ अघिल्लो वर्षदेखि सुरु भयो र यो प्रदेशको चाहिँ तपाईँको एकदम चाहिँ प्राथमिकता प्राप्त कार्यक्रम भएकोले यो वर्षसम्म कति 47 65 है, 65वटा पालिकाहरूमा 119 मध्ये 65मा यो वर्ष सञ्चालन गर्ने र अर्को वर्ष चाहिँ सम्भव भएसम्म 119मै पुर्याउने भन्ने भयो भने उहाँहरूको यो प्रायोरिटीमा कार्यक्रम अर्को वर्ष पनि यदि अहिले हामीले सफलतापूर्वक सञ्चालन गऱ्यौँ भने अर्को वर्ष पनि यो कार्यक्रम आउने भन्ने छ हामीलाई। त्यसले गर्दा यो हामीले यसको कार्यक्षेत्र पुरै छ। अब यसमा पर्ने भने त्यही सचेतना अभिवृद्धि मैले भनिहालेँ। सिप यसमा तिन चारवटा कुरा पर्छन्। एउटा सचेतना अभिवृद्धि कार्यक्रम, तपाईँलाई चेतना गर्ने, शिक्षा, सिपमूलक तालिम वा उद्यमशीलता दिने हामीले, त्यसै गरी सिप परीक्षण पनि गर्ने। यसको उद्देश्य भनेको तपाईँले अघि म्याडमले भन्नुभयो होइन, तपाईँले यो तालिम लिइसकेर यदि 390 घन्टासम्मको कन्टिन्यू तालिम गर्नुभयो भने अब तपाईँलाई सिप परीक्षण गरेर प्रमाणपत्रै दिने हो। त्यो भनेको तपाईँहरू त्यसपछि विज्ञ हुने हो। होइन, हामी 300 घन्टा पुर्याउन सक्छौँ भन्नुहुन्छ भने 300 घन्टा 390 घन्टासम्म दिन्छौँ हामी, होइन? नभए त्यसको सीमित केही अब कम पनि छ। 390 घन्टा पुग्यो भने चाहिँ हामीले सिप परीक्षण गराएर काठमाडौँमा चाहिँ सिप परीक्षण केन्द्रमा लगेर हामी सिप परीक्षण गराएर तपाईँ अब यो क्षेत्रमा भन्नुहोस् न, मौरी पालनमा भन्नुहोस् या चाहिँ तपाईँको चाहिँ सिलाइ कटामा केहीमा छ, अब यहाँ त्यो क्षेत्र तोकेको छ, अहिले आउँछ त्यो क्षेत्रमा उहाँ विज्ञ हुनुहुन्छ भने हामी विज्ञ घोषणा गरिदिन्छौँ, तपाईँलाई प्रमाणपत्र दिन्छौँ यदि त्यस्तो त्यता जानु सक्ने हो भने। होइन नसक्ने भए उत्पादन गर्न मात्रै सक्ने अवस्था पनि छ यसमा। अनि बिउ पुँजीको व्यवस्था भनेको तपाईँले व्यवसाय सञ्चालन या तालिम सिद्धिएपछि जब व्यवसाय सुरु गर्नुहुन्छ तपाईँहरूलाई केही रकम 1 लाखसम्मको समूहको रूपमा 1 लाखसम्मको बिउ पुँजीको व्यवस्था गरेको छ। त्यसमा 85,000 प्रदेश सरकारले दिने, 15,000 स्थानीयबाट बेहोर्ने भनेको छ। अब नगरपालिका र स्थानीय मिलेर त्यसलाई कति कति गर्न सकिन्छ। 85,000 चाहिँ 1 लाखमध्ये 50,000 चाहिँ प्रदेशबाट आउने बिउ पुँजीको व्यवस्था पनि गरिदिएको छ यसमा। त्यो कुरा यसमा गरेर एकल्ला गृहिणी महिलाको समूह गठन गरी अगाडि बढ्ने भन्ने छ। र अझै यसमा अझै तपाईँले उत्पादन गरेको सामग्रीहरू, हुन त हामी कहाँ त्यस्तो समस्या त छैन, ट्रकका ट्रक उत्पादन होला भन्ने त अब त्यति ठुलो नसोचौँ। गृहिणी महिला समूहले उत्पादन गर्ने भनेको सीमित हुन्छ। त्यसको बजारीकरणको व्यवस्था पनि गरिदिएछ, त्यसको बजारीकरणको जिम्मा लिएको छ प्रदेशले र प्रदेश स्थानीय सरकारले बजारीकरणको जिम्मा। यदि तपाईँले उत्पादन गर्दै जानुभयो, तपाईँले सिप परीक्षण गरेर तपाईँ चाहिँ विज्ञ हुनुभयो र उत्पादन गर्न थाल्नुभयो, उत्पादन बिक्री भएन भने स्थानीय सरकारले त्यसको ग्यारेन्टी गरिदिने, बजारीकरणको ग्यारेन्टी गरिदिने भनेको छ। यदि साँच्चै उत्पादन बढ्न थाल्यो भने भोलिका दिनमा नगरपालिकाले हामी त्यो व्यवस्था पनि गर्छौँ। हामीले कतै लगेर बेचिदिने या तपाईँको सामान किनेर नगरपालिकाले बेचिदिने, कम्तीमा तपाईँहरूको व्यवसाय चाहिँ चलिरहने व्यवस्था हामी गरिदिन्छौँ। यसले त्यो व्यवस्था पनि गरेको छ। त्यसै गरी बजारको कुरा गरिहाल्यो मैले। जस्तो बजारको कुरा गर्दा अहिले हामीले अघि पनि भन्नुभयो, यो चाहिँ 8 मार्चको अवसर अन्तर्राष्ट्रिय मजदुर नारी दिवस होइन, नारी दिवसको अवसरमा चाहिँ हरेक वर्ष हामीले कार्यक्रम बनाउँदै थियौँ, सधैँ त्यही भाषण गर्ने, त्यही चाहिँ र्याली गर्ने, के गर्ने गर्थ्यौँ। यसपालि हामीले थोरै मोडालिटी चेन्ज गरेर महिला समूहद्वारा महिलाहरूद्वारा उत्पादन भएका सामानहरूको प्रदर्शनी गर्ने भनेर हामीले चाहिँ एउटा कार्यक्रम राखेका छौँ। र त्यो चाहिँ बिच बजारमा पर्सि शनिबारको दिन बिहानदेखि बेलुकासम्म हामीले राखेका छौँ। त्यहाँ तपाईँको समूहद्वारा त्यस्तो कुनै यहाँबाट उत्पादन भएको छ भने त्यहाँ लगेर प्रदर्शन गरेर त्यहाँ बिक्री वितरण गर्न सक्नुहुन्छ। त्यो बिक्री वितरण गरेको आफ्नै हुन्छ। अब जाने आउने कस्ट चाहिँ अहिले हामीले दिन सकेका छैनौँ, तर त्यहाँको अरू व्यवस्थापन हामीले त्यहाँ स्टल राख्ने गर्ने, स्टलको व्यवस्था, पालसालको व्यवस्था के के हुन्छ होइन, चिया सिया यसो खुवाउन सक्ने सम्म चाहिँ हामीले व्यवस्था गरेका छौँ। त्यहाँ सामान बिक्री भयो भने त आम्दानी तपाईँले कहीँ तिर्नु पर्दैन, त्यसको दस्तुर लाग्दैन। यदि त्यस्तो उत्पादन भएको छ भने पछि त्यो लिएर जाँदा नै हुन्छ। अब त्यसमा वडा कार्यालयले यसो केही सहयोग गर्ने भयो भन्ने कुरो अहिले त्यो मूल समारोहले चाहिँ त्यसरी हामीले व्यवस्था गरेका छैनौँ, तर उत्पादनको हामीले बजारीकरणको एउटा स्पेस चाहिँ दिएका छौँ। त्यहाँदेखि त्यस्तो खालको अवसरहरू दिनुपर्छ भन्ने। अब तालिमको विषय क्षेत्र के होला त, के के विषयमा तालिम दिने होला त भन्ने कुरा पनि हेर्नुपर्छ। सबै विषयमा अब जस्तो खोलिदियो भने गाह्रो हुन्छ। अनि फेरि तपाईँले, मैले अघि भने तपाईँले यहाँ चाहिँ 15 थरीका तालिम हो भने हामी दिन सक्दैनौँ। मैले भने वडामा एक किसिमको तालिम दिने हामी, त्यसमध्ये कुन कुन होला त तालिम तपाईँले छान्न सक्ने चाहिँ सल्लाह गरेर भन्दाखेरि लघु उद्यमसँग सम्बन्धित पेसा तथा व्यवसाय, हामीले साना घरेलु उद्योगहरू गरेका हुन्छौँ सानातिना, त्यो तपाईँहरूले समूहमा छान्न सक्नुहुन्छ। हामीले यो किसिमको तालिम चाहियो भन्ने हुन्छ। ब्युटिसियनको तालिम यहाँ कस्तो छ अवस्था, अब किन भोलि उत्पादन के अरे तालिमपछि त व्यवसाय पनि गर्नुपर्छ। अब ब्युटिसियन चाहिँ विदेश जाने मान्छेले धेरै खोज्छन्, तर विदेश भन्दा नि हाम्रो चाहिँ स्वरोजगार बनाउने भावनाले यहाँको बजारीकरण कस्तो छ, भोलिको दिनमा कस्तो हुन्छ त्यसलाई गरेर चाहिँ छान्ने हो। यसमध्येको अचार र गुन्द्रुक बनाउने तालिम सबभन्दा फिजिबल यो पनि हुनसक्छ होइन। धेरै ठाउँमा हामीले जस्तो विभिन्न अचार त विभिन्न किसिमको हुन्छ नि, कहिले मुलाको हुन्छ, कहिले तपाईँको गाजरको अचार हुन्छ, कहिले लप्सीको अचार हुन्छ, विभिन्न किसिमका त्यो सिजन अनुसारको अचार त बनिरहन्छ हो, त्यो हामीले त्यो छान्न सक्छौँ। मैनबत्ती बनाउने यो चाहिँ अहिले चाहिँ अलिक घटाएको छ, यो इलेक्ट्रिसिटीले गर्दा होला मैनबत्तीको व्यापार अलिक घटाएको छ, तैपनि हामीले त्यो पनि गर्न सक्छौँ। अनि राम्रो अर्को पराल एवं बेतबासजन्य सामग्री बनाउने हामी कहाँ उपलब्ध, यदि बेतबास छ भने या तपाईँको चाहिँ जस्तो चाहिँ लोक्ताहरू उत्पादन हुन्छ भने लोक्ताबाट होइन चाहिँ नेपाली कागजबाट चाहिँ सामग्री बनाउने। अहिले त अब यो कानुनले त खुल्याएको छैन, तर गाँजाको चाहिँ कपडाहरू, झोलाहरू, ब्यागहरू बनिरहेको छ अहिले बजार प्रशस्तै छ। अस्ति म हामी पोखरा गएको मजाले देखेँ कि, अनि यो युज गर्न पाइन्छ पाइँदैन भनेको यहाँ त्यो एउटा लेखेको हुँदो रहेछ, त्यो लेखेपछि कहीँ पनि पक्रिँदैन भने मैले पनि किनेर ल्याएको छु है। एउटा सर्ट एउटा टोपी के के मैले किनेर ल्याएको छु, चप्पल होइन, त्यो मोजा त्यो चाहिँ उहाँहरूले ग्यारेन्टी गर्नुभयो कि त्यो एउटा लोगो हुँदो रहेछ, त्यो एउटा स्टिकर टाँसेपछि त्यो कहीँ पनि पक्रिँदैन अरे, पास त्यसरी जाँच पास गरेपछि त्यहाँ त्यस्तो हामी बनाउन सक्छौँ नि त्यहाँको। त्यसै गरी मौरी पालनको कुरा हाम्रो गाउँतिर घरतिर धेरै यो चल्तीमा छ। घरेलु उद्योगसँग सम्बन्धित जस्तो तपाईँले घरेलु उद्योगमा कुनै चलाइरहनु भएको छ, जस्तो ढाकाको कपडा होला, कतै कतै चाहिँ तपाईँको चाहिँ यो गलैँचाको होला या केही होला, यस्तो व्यवसाय छ भने त्यो पनि चल्छ। मैले चाहिँ सकेसम्म अब फिजिबिलिटी कतिको हुन्छ, यो ढाकाको कपडा हाम्रो नगरपालिकामा त्यति देखिन त यसको मेटेरियल फेरि यहाँ पाइँदो रहेछ, बाहिर ल्याउनु पर्ने। सिन्धुलीमा चाहिँ राम्रो चलेको छ ढाका व्यवसाय, एकदमै राम्रो छ। ढाकाका साडी बुन्ने, ढाकाको कपडा मैले इभन ढाकाको त्यो स्टकबाटै किनेको छु है, धेरै राम्रो चलेको छ। अब यहाँ कतिको फिजिबल हुन्छ थाहा छैन, त्यो पनि मलाई मन परेको व्यवसाय हो। त्यस किसिमको तपाईँहरूले अलिकति फिजिबल देखेको व्यवसाय छान्न सक्नुहुन्छ। त्यसै गरी निर्माण सम्बन्धी, कृषि सम्बन्धी, सेवा सम्बन्धी, कृषि सम्बन्धी होइन, तरकारी खेतीको कुरा आयो, निर्माणका कुराहरू आए, अनि विद्युतीय वायरिङ सम्बन्धी तालिम ल्याउन सकिन्छ, हस्तकला तथा तयारी पोसाक, त्यसै गरी खाद्य सामग्री प्रशोधन, अनि सूचना तथा प्रविधि क्षेत्रमा कुनै नयाँ किसिमको यस्तो कुनै पनि किसिमको जे जुन चाहिँ हाम्रो गाउँसँग हिजो हामीले गरेकोसँग र भोलि पनि गरिरहन सक्ने खालको फिजिबल होस्। अब नयाँ चिज खोज्नु पनि भोलि फेरि यहाँ सबै चाहिँ हरेक चिज लिनलाई धादिङ बेसी पुग्नु पऱ्यो, हरेकचोटि धादिङ बेसी पुग्नु पऱ्यो भने व्यवसाय कसरी चल्छ होइन। त्यसले गर्दाखेरि हामीसँग सकेसम्म यहीँको चाहिँ मेटेरियल, यहीँको कच्चा पदार्थ होइन, यहीँको सिप प्रयोग गरेर उत्पादन हुने भयो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ र दिगो पनि हुन्छ। हामीले दिगो हेर्नुपर्छ। बजारीकरणको लागि बरु नगरपालिकाले जिम्मा लिन्छ, मैले तपाईँलाई भन्छ, त्यस्तो किसिमको हो। अर्को स्थानीय परिवेश अनुसार सान्दर्भिक पेसा र व्यवसाय भनेको स्थानीय तहको सिफारिस गर्दा हाम्रो के छ सान्दर्भिक, त्यो पनि हामीले गर्न सक्छौँ। यसरी क्षेत्रहरू यति तोकिदिएको छ, यो भित्र बसेर हामीले गर्न सक्छौँ भन्ने कुरा गरेँ। अब तालिमको चाहिँ कस्तो प्रकारको हुन्छ, यसको स्वरूप कस्तो हुन्छ भन्ने कुरामा थोरै म जान चाहेँ। यी माथि तोकिएका विषय क्षेत्र अन्तर्गतको व्यवसायमूलक तालिम कम्तीमा 15 दिनदेखि 3 महिनासम्मको हुनेछ। 3 महिनासम्म प्लस भयो भने सिप परीक्षण पठाउँछौँ हामी। 15 दिनदेखि 3 महिनासम्मको चाहिँ पठाउँछ, 3 महिना पुग्यो भने चाहिँ सिप परीक्षणको व्यवस्था गरेको छ। भनेपछि कम्तीमा 15 दिनको तालिम चाहिँ हुनै पर्यो। तपाईँहरूले खोजेको तालिम हामीले 15 दिन चाहिँ दिन्छौँ। 15 दिनभन्दा तलको भयो भने त्यसले मान्यता राख्दैन। त्यसले जे तालिम गर्छौँ हामीले अलिकति सिक्ने खालको तालिम गरौँ। प्रति समूह एउटा समूहमा 20 देखि 30 जना गृहिणी महिला मात्रै समावेश हुनुपर्छ। त्योभन्दा ठुलो समूहलाई हामी लिँदैनौँ, किनभने यो तालिम चाहिँ ठ्याक्कै कस्तो हो भने विद्यार्थीलाई कोचिङ पढाए जस्तो हो कि। कोचिङ पढेर पास गरौँ भने उपलब्धि भयो, त्यो फेल भयो भने त गयो नि त। कोचिङ पढाउनु त सीमित मान्छे हुन्छ भने जस्तो तपाईँलाई ठ्याक्कै यो चाहिँ अभ्यासमा आधारित हुन्छ। 30 जनाभन्दा बढी सकिँदैन, त्यो अभ्यास गराउन सक्दैन एउटा प्रशिक्षकले। त्यसले गर्दाखेरि एउटा समूहमा कम्तीमा 20 देखि 30 जना हुनुपर्छ। त्यो छनौट गर्ने काम अहिले पछि आउँछ, वडाको हो। अहिले मैले भने 3 महिनाको तालिम पुरा गरेका गृहिणीहरू महिलाहरूको लागि चाहिँ हामी सिप परीक्षण गर्छौँ। अलिकति पानी खाउँ। चिसो छ। यदि 3 महिनासम्म गर्नुभयो भने चाहिँ त्यो भयो भने चाहिँ हामी सिप परीक्षणको व्यवस्था गरिदिन्छौँ। अब अर्को हेर्नुहोस् त, तालिम पुरा गरी व्यवसाय गर्न इच्छुक महिलाहरूलाई बैङ्क खातामा मैले अघि भने नि बिउ पुँजीको रूपमा, अब यसले के भन्छ भने व्यक्तिको हकमा 15,000, समूह हकमा 1 लाख भन्छ। हामीले समूहलाई जोडिदिएका छौँ है।
आइराख्नु भएको नि अनि यहाँनिर सुरु भइरहेको कार्यक्रम आइ नआएको होइन।
म ढिलो ढिलो गरौँ त, म ढिलो ढिलो गरौँ त,
किन आइरहनु भएको छैन।
ठिक छ, काम सिद्ध्याएर आउने ल।
सरस्वती कोका
तालिम पुरा गरी व्यवसाय गर्न इच्छुक महिलाहरूलाई बैङ्क खातामा बिउ पुँजीको रूपमा 15,000 निकासा गर्नेछ यो व्यक्तिको हकमा।
एक्लै दुईटा भएपछि सरस्वती सिद्धा हात्ती भएपछि
यसमा 85% प्रदेश सरकारबाट, 15% सम्बन्धित स्थानीयबाट चाहिँ लागत सुविधा हुनेछ भनेको छ।
छिट्टो जबतले
समूहको हकमा चाहिँ 12 देखि 20 जना समूह गठन गरी समूहको नाममा खाता खोलेमा सामूहिक उद्यमशील गर्न चाहने समूहलाई समूहको बैङ्क खातामा 1 लाख रुपियाँ, व्यक्तिको हकमा 15,000, समूहकोमा 1 लाख, 12 देखि 20 जनासम्म भनेको छ।
छिटो
अनि प्रतिशत चाहिँ 85% प्रदेशबाटै आउँछ, 15% स्थानीय र हामी दुईवटा मिलेर राख्ने भन्ने हो।
किन नकाटेको?
यो चाहिँ आफ्नो अपनत्वको लागि किन राख्नलाई यो त भन्दाखेरि व्यवसायको अपनत्वको लागि राख्न आएको हो। बिउ पुँजी प्राप्त गरेको एक वर्ष पश्चात प्रत्येक वर्ष समूहको कोषमा प्रत्येक सदस्यले, अब हेर्नु बिउ पुँजी राखेर मात्रै भएन, बिउ पुँजी भनेको चाहिँ भोलि केही पऱ्यो भने गर्ने हो नि त, व्यवसाय विस्तार गर्नु पऱ्यो भने वा व्यवसायमा कहिलेकाहीँ दैवी प्रकोप पऱ्यो भने फेरि त्यसबाट काम गर्नलाई हो। त्यो राखिसकेपछि प्रत्येक वर्ष प्रत्येक सदस्यले 100 का दरले थप्दै जानुपर्छ। त्यो चाहिँ अब व्यवसाय प्रमोट हुन्छ नि त, हाम्रो व्यवसायबाट आम्दानी गर्ने वर्षमा 100 रुपियाँ एकजनाले त्यो समूहमा थप्दै जाने बिउ पुँजीको रूपमा। त्यो भएपछि भोलिका दिनमा तपाईँलाई 2 लाख रुपियाँ चाहियो एकैचोटि भने निकाल्न गाह्रो हुँदा त बिउ पुँजी प्रयोग गर्न पाइयो। त्यस हिसाबले यो व्यवस्था गरेको यो दीर्घकालीन रूपमा रहन्छ र कोषको निरन्तर हुनुपर्ने छ भनेको छ। गृहिणी महिलाहरूले उत्पादन गरेका सामग्रीको खरिद बिक्री वितरण गर्नका लागि कार्यक्रम सञ्चालन भएको स्थानीय तहसँगको सहकार्यमा उत्पादन तथा बिक्री वितरण तथा बिक्री तथा वितरण केन्द्रको व्यवस्था गरिनेछ भनेको मैले अघि भने। प्रदेश र हामी मिलेर जसरी पनि हामी तपाईँहरूको उत्पादन बिक्री भएन भनेर भन्नुभयो हामीलाई भने हामी किनिन्छ। अझ मैले के भनेको छु भने कुनै पनि जस्तो हामीले चाहिँ विभिन्न किसिमको तालिम दिइरहँदा हामीले चाहिँ अहिले मेरो उद्यमशीलता तालिम दिएर हामीले लोन दिएर थाहा छ नि, धेरै लिनुभएको छ होइन मेरो उद्यमशीलता तालिम लोन चाहिँ कसले लिनुभएको छ? हात उठाउँदा एकचोटि मेरो उद्यमशीलता तालिम कसले लिनुभएको? हात त उठाउनुपर्छ, म आफै आएर दिएँ है तल त्यो स्कुलमा। तपाईँहरू आउनुभयो कि आउनु भएन थाहा छैन, म आफै आएको थिएँ है, 7 दिनको तालिम दिए हो।
नडराइकन हात चाहिँ उठाइदिनु न, कतिजना लिएर रहेछ भनेर।
मेरो उद्यमशीलता तालिमको प्रमाणपत्र बाँड्ने मान्छे मै हो है। अब तपाईँहरू को को आउनुभएको छ मलाई थाहा छैन हो। ल मैले यहाँ छलफल गर्न मात्रै खोजेँ, अन्यथा तपाईँलाई केही म आरोप लाउँदिनँ। अनि सुन्नु त, के गर्नु भएको छ तालिमपछि? केही व्यवसाय गर्नु भएको छ? तालिम लिएर केही गर्नुभयो कि अहिले त्यत्तिकै छ? अनि लोनको लागि केही पहल गर्नुभयो? तपाईँलाई हामीले सिकाएको हो नि, तपाईँहरू लोन लिनुहोस्, 2 लाखसम्म लोन लिँदा के चाहिँ धरोड पनि चाहिँदैन, धितो पनि चाहिँदैन, नगरपालिका धितो बस्छ। तपाईँलाई चाहिँ 6%सम्म महिलाकोमा 6%सम्म नगरपालिका ब्याज तिर्दिन्छ भनेको छौँ हामीले। त्यो चाहिँ त्यही भएर मैले भने त्यो हामीले व्यवस्था गरिसकेका छौँ। मैले के भनेको थिएँ त्यो बेला पनि भने तपाईँहरू उत्पादन गर्नुहोस्, तपाईँहरूले गरेको उत्पादन बिक्री भएन भने ग्यारेन्टी नगरपालिका बसिदिन्छ, तर उत्पादन चाहिँ गर्नु पर्यो। उत्पादन गर्ने नाममा क्वालिटी हुनु पर्यो, गुणस्तरीय चिजको उत्पादन गर्नुहोस् है। तपाईँहरूको लागत नघट्ने गरी, उत्पादन लागतमा प्लस मुनाफा कति पर्सेन्ट राख्छौँ हामी सल्लाह गरेर, त्यो नघट्ने गरी ग्यारेन्टी नगरपालिकाले गरिदिन्छ भने चाहिँ यसमा पनि हामी गरिदिन्छौँ। तर उत्पादन चाहिँ क्वालिटी योग्य हुनु पर्यो। हेर्दाखेरि मान्छेले छि भनेर फाल्ने भयो भने चाहिँ भएन, ओहो आहा भन्ने भयो भने चाहिँ हामी त्यसलाई तपाईँहरूलाई परेको लागत र केही पर्सेन्ट मुनाफा राखेर हामी नगरपालिकाले खरिद गरिदिन्छ। लास्टमा केही भयो त्यहाँदेखि हामी त्यो ग्यारेन्टी गरिदिन्छौँ। यसले त्यही ग्यारेन्टी गर भन्छ, यसले त अझै प्रदेश र स्थानीय मिलेर ग्यारेन्टी गर्छौँ भन्छ, हामीले नगरपालिकाले ग्यारेन्टी गर्छौँ भनेर। अब हाम्रो कार्यक्रम सञ्चालन प्रक्रियाको बारेमा मैले खासै भन्नु परेन यहाँ। अब सहभागी छनौट कसरी गर्ने, अब सबै आउनु भएको छ नि आज। यसमा चाहिँ के हो भने यो आज तपाईँलाई सहभागी होइन, हामीले दुईवटा चरण राखेका छौँ। एउटा पहिले वडाभित्रका सम्पूर्ण महिलाहरूलाई यसबारेमा थोरै जानकारी गराउने, त्यो भनेको अभिमुखीकरण भयो, तपाईँलाई यसको बारेमा चेतना दिने र त्यसमध्येबाट अब 20 देखि 30 भनियो नि अघि, यसले उमेरसम्म पनि तोकेको छ, यसले अरू क्राइटेरिया पनि भनेको छ, त्यो क्राइटेरिया अनुसारका 20 देखि 30 जना छनौट गर्ने र तिनलाई चाहिँ हामीले तालिम दिने। अब यो तपाईँहरू सबै भए जतिले हामी तालिम दिँदैन, त्यसको क्राइटेरिया अझै भन्दै जान्छु म। त्यसो अब ती 20 देखि 30 चाहिँ कसरी छान्ने भन्ने कुरा चाहिँ म यहाँ भन्छु है त। हेर्नुहोस् है, कार्यक्रममा सहभागी हुन आवेदन पेश गर्ने महिलाहरूले तपाईँहरूको लागि सूचना निस्किन्छ, सूचना निस्किसक्यो।
है। वडा कार्यालयमा निवेदन दिनु भन्ने सूचना निस्किसकेको छ अस्ति नै है। अब तपाईँहरूको सूचना यहाँ, तपाईँहरूको निवेदन यहाँ आउँछ र हामी यहाँ छनौट गर्छौँ। कसरी गर्छौँ भन्दाखेरि आवेदन पेश गर्ने महिलाहरूले देहाय बमोजिमको आधारहरू पुरा गरेको हुनुपर्नेछ भन्यो। सम्बन्धित स्थानीय तहमा स्थायी बसोबास भएको मैले अघि भनिसकेँ। यहाँ भाडामा कोही बस्नु भएको छ भने पाउनुहुन्न है। बिहे गरेर आउनु भएको छ भने बिहा दर्ता चाहियो। गृहिणी महिला वा गृहिणी महिलाको समूह गठन गरी स्थानीय तहको वडा कार्यालयमा दर्ता गरेको, अघि मैले भने नि तपाईँले गृहिणी महिलाको रूपमा पनि दर्ता गर्न पाउनुहुन्छ, एकल रूपमा समूह दर्ता गर्न पाउनुहुन्छ। तर हाम्रो प्राथमिकता चाहिँ पछिसम्म पनि गृहिणी महिला समूहलाई हुन्छ। हामीले समूहको कन्सेप्टलाई अगाडि बढाएको छौँ। तर होइन तपाईँले निवेदन पेश गर्न पाउनुहुन्न चाहिँ भन्दैनौँ हामी। यहाँ म गृहिणी महिलाको रूपमा, तपाईँले म गृहिणी महिलाको रूपमा दर्ता गर्छु भन्नु नि पाउनुभयो, दर्ता गर्न पाउनुभयो। तर हाम्रो छनौटको आधार चाहिँ समूहलाई पहिलो हुन्छ। समूहमा पुगेन भने हामी व्यक्तिलाई पनि लिन्छौँ। त्यस कारण गृहिणी महिला वा गृहिणी महिलाको समूह गठन गरी स्थानीय तहको वडा कार्यालयमा दर्ता गरेको, यहाँ दर्ता भएका मात्रै छान्छौँ हामी।
फर्महरू पनि पर्यो।
पर्यो। अन्य कुनै स्थायी वा करार सेवा कार्यरत नभएको भनेको चाहिँ हो। अब यहाँ भन्न खोजेको कुरो के हो भने तपाईँहरू कतै पनि जागिरी हुनुहुन्न, कतै पनि अन्य काममा चाहिँ व्यवसायमा संलग्न हुनुहुन्न। पुरा समय 390 घन्टा भनेको छ नि अघि, 30 दिनसम्म भनेको छ नि, हो त्यो 30 दिनसम्म नछोडी यहाँ उपस्थित हुन सक्ने मान्छे चाहियो। भनेको साँच्चै गृहिणी जो बेरोजगार छ, कहीँ पनि रोजगार छैन, हो त्यो मान्छे चाहिँ हुनु पर्यो। तपाईँ कतै करारमा, अस्थायीमा, कतै ज्यालादारीमा हुनुहुन्छ, यहाँ समय दिन सक्नुहुन्न भने तपाईँ हामी छान्दैनौँ। त्यस कारण तपाईँले प्रतिबद्धता गर्नुपर्छ, म अहिलेसम्म कहीँ पनि कुनै पनि जागिर घरको काम बाहेक है, गृहिणी नै हो, म शुद्ध गृहिणी हो, मैले अन्त कतै जागिर गरेको छैन भन्नुभयो भने त्यो तपाईँहरू हाम्रो क्राइटेरियामा आउनुभयो। अब अर्को छ 20 देखि 55 वर्ष उमेरभित्रको, 19 वर्ष 9 महिनाको पनि मिलेन, 55 वर्ष 2 महिनाको पनि मिलेन, प्रष्ट। किन भन्दाखेरि त्यो चाहिँ ऊर्जावान मान्छे खोजेको हो कि केही गरोस् न त उसले, तालिम लिएर त्यतिकै नबसोस्, साँच्चै व्यवसाय गर्न भित्रदेखि जाँगर भएको मान्छे होस् भन्नलाई 20 देखि 55 वर्ष उमेरभित्रको मात्रै हुने भयो। हजुरले बुझ्नु होला, त्योभन्दा 19 वर्षको र 56 वर्षकोले निवेदन दिनुभयो भने हामी हेर्दैनौँ है। यो फेरि कानुनमा लेखाएको कुरा, बागमती प्रदेश सरकारले बनाएको, तपाईँ हामीले चुनेर यहाँ चाहिँ नगरपालिका मात्रै पठाउनु भयो, प्रदेशमा पठाउनु भएको ठुल्ठुला मन्त्रीज्यूहरूले बनाएको है, हामीले बनाएको। दफा 5 मा उल्लेखित व्यवसायका क्षेत्रहरू भनेको अघि मैले भने नि, मौरी पालन, ब्युटिसियन हो त्यो विषयहरू क्षेत्रहरूमध्ये कुनै एक क्षेत्रको कार्यक्रममा सहभागी हुने गरी आवेदन पेश गरी त्यो तोकेर लेख्नु पऱ्यो क्या तपाईँले यो क्षेत्र भनेर। त्यही भएर सकेसम्म सल्लाह गरेर एउटा समूह बनाएर त्यो समूहले चाहिँ हामीलाई यो तालिम चाहियो भन्नुभयो भने सजिलो भयो, एकरूपता भयो। अब सहभागी अरू छनौट, अब अरू के होला नि त, यो चाहिँ तपाईँहरूको आधार भयो। अब कसरी छनौट गर्ने त भन्ने पनि दिएको छ अर्को, हेर्नुहोस् है। छनौट गर्दा देखाएको प्राथमिकता क्रम भनेको छ, प्राथमिकतै तोकिदिएको छ यसले। जथाभावी मेरो हिसाबले, मेरो खुसीले, वडा अध्यक्षको खुसीले पाइँदैन यहाँ। यति चाहिँ पुरा यति चाहिँ पालना गरेको हुनु पऱ्यो माथिको। त्यसपछि छान्ने क्रममा चाहिँ पहिलो प्रायोरिटी कसलाई दिएको छ, प्राप्त भएका आवेदनहरूमध्ये विपन्न दलित पहिलो, सीमान्तकृत, लोपोन्मुख र अल्पसङ्ख्यक महिला एक नम्बरमा। पहिले उहाँहरू हुनुहुन्छ भने उहाँलाई पहिलो प्रायोरिटी। तर सम्बन्धित क्षेत्रमा बसोबास भएको, कतै जागिर नभएको, महिला समूह गठन यहाँ वडा कार्यालयमा दर्ता भएको, 20 देखि 55 वर्ष उमेर भित्रको त्यो छन् भने पहिलो नम्बरमा छनौट हुने विपन्न महिला, सीमान्तकृत, लोपोन्मुख र अल्पसङ्ख्यक महिला पहिलो नम्बरमा पर्नुहुन्छ। अब त्यतिले पनि पुगेन, 20 जनादेखि 30 जना, हाम्रो 30 जना भनौँ न ल, 30 जना क्यापासिटी त्यतिले पनि पुगेन भने त्यसपछि शहीद परिवार, एकल महिला, द्वन्द्व पीडित र अपाङ्गता भएका महिला दोस्रो प्रायोरिटीमा। त्यसो गर्दा पनि 30 जना पुगेन भने अनि इच्छुक, बेरोजगार र आर्थिक रूपले विपन्न सबै मध्ये छान्ने भनेर यसरी क्राइटेरिया पनि दिएको छ। त्यहाँदेखि हामीले यही क्राइटेरिया अनुसार छान्छौँ है। अब त्यसपछि सूचना प्रकाशन कुरा आइसक्यो, भइसक्यो, सूचनामा ल्याइसक्यौँ हामीले होइन। 25 देखि 30 जनाको कुरा आइसक्यो। अब प्रस्ताव साथ के के संलग्न गर्नुपर्छ भन्ने कुरा पनि राखेको छ। तपाईँले प्रस्ताव पेस गर्दा सङ्घ संस्था महिला, यो त उसको परेन। अब यसमा एउटा छनौट समिति जुन अघि मैले भने नि, छनौट चाहिँ क्राइटेरिया चाहिँ दियो, तर छान्ने चाहिँ कसले त? मैले छान्ने कि निर्मला म्यामले छान्ने कि हाम्रो चाहिँ शान्ता म्यामले छान्ने कि वडा अध्यक्षले मात्रै छान्ने कि कसले छान्ने भन्ने कुरामा पनि एउटा समिति बनाइदिएको छ।
वडामा आएका जुन दर्ता भएका निवेदन तपाईँका आवेदनहरू मध्येबाट वडा स्तरीय सहभागी छनौट समिति भनेर कार्यक्रम सञ्चालनका लागि वडा कार्यालयमा प्राप्त भएका निवेदनहरूको मूल्याङ्कन र सिफारिस गर्न भनेको यहाँबाट नगरपालिकामा म समक्ष सिफारिस गर्नु पर्यो। यहाँ उहाँहरूले निर्णय गर्ने, यहाँ छानेर सिफारिस गर्ने हो। सिफारिस गर्न देहाय बमोजिमको छनौट तथा सिफारिस समिति रहनेछ भनेपछि वडाध्यक्ष सम्बन्धित स्थानीय तह भनेको यसको हकमा वडाध्यक्ष 13 नम्बरको वडाध्यक्ष संयोजक, वडा सदस्य महिला र दलित गरी 2 जना सम्बन्धित वडाको, यो वडाको महिला र दलित 2 जना चाहिँ वडा सदस्य भनेको अब राम्री म्याम र शान्ता म्याम, एलिना म्याम 3 जना मध्ये 1-2 जना हो। यहाँ त 3 हुनुहुन्छ नि त महिला, 3 मध्ये 2। अब यो चाहिँ वडा अध्यक्षले छान्ने हो। महिलाको क्षेत्रमा क्रियाशील स्थानीय तहले मनोनयन गरेको, यो चाहिँ हामी मनोनयन गर्छौँ, एकजना विज्ञ चाहिँ हामीले मनोनयन गर्छौँ। अनि सम्बन्धित वडाको वडा सचिव भनेर यसरी समिति बनाइदिएको छ। र यो समितिले 5 जनाको समिति छ, 5 जनाको समितिले छनौट गर्छ र म कहाँ सिफारिस गरेर पठाएपछि हामीले तालिमहरू अरू कार्यक्रमहरू गर्छौँ। उहाँहरूले पठाउँदा 20 देखि 30 जना, त्योभन्दा बढी पठाउन पाइँदैन। अनि यसमा तालिमको व्यवस्था जस्तो हामीले मौरी पालन तालिम भन्यौँ, हामीले ब्युटिसियन तालिम भन्यौँ, घरेलु सिप सम्बन्धी तालिम भन्यौँ, अचार गुन्द्रुक बनाउने भन्यौँ, त्यो पनि जथाभावी दिन पाइँदैन। हरेक पालिकाले हरेक वडामा अलग अलग प्रकारको आफ्नो खुसीले तालिम दिँदैन। यसको एउटा तालिमको पाठ्यक्रम बनाइदिएको छ प्रदेशले। त्यो पाठ्यक्रमभित्र बसेरै हामीले, किनभने भोलि सिप परीक्षण गर्न जाँदाखेरि त क्वेसन त सबैले एकै किसिमको सोध्ला, सबैले एकै किसिमको जवाफ दिनु पर्ला भन्ने हिसाबले उसले पाठ्यक्रमै बनाइदिएको छ। त्यो पाठ्यक्रम चाहिँ शिक्षा तथा व्यावसायिक तालिम परिषद, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट स्वीकृत भएको पाठ्यक्रम अनुसार गर्नुपर्छ भनेको छ यहाँ। हामीले त्यही अनुसार नै गर्छौँ। एउटा कार्यान्वयन समितिको व्यवस्था पनि गरिदिएको छ, त्यो पनि मन्त्रालयका सचिवकोमा छ, मैले खासै यहाँहरूलाई भन्नु परेन। अब मैले अघि भने नि उत्पादन र बजारीकरण, बिक्री वितरणको कुरा हामी ग्यारेन्टी गर्छौँ भने यसले अर्को पनि बुझाएको फेरि के भनेको छ भने अझै जोड दिएको छ। उत्पादन र बजारीकरणलाई चाहिँ यसले अझै जोड दिएको र अहिले के भन्छ भने गृहिणी महिलाहरूबाट उत्पादित सामग्रीको खरिद तथा बिक्रीका लागि कार्यक्रम सञ्चालन भएको स्थानीय तहमा भनेको हाम्रो नीलकण्ठ नगरपालिकामा स्थानीय तहसँगको सहकार्यमा खरिद तथा बिक्री स्थलको व्यवस्था गरिनेछ। बिक्रीको स्टलको पनि व्यवस्था गर्ने, मैले अघि भने हामीले ग्यारेन्टी गरिदिन्छौँ भने तपाईँलाई हामीले किनिदिने स्टल राखिदिने कामहरू हामीले गर्नुपर्छ, त्यो व्यवस्था गरिनेछ भन्छ। यो प्रदेश सरकारले पनि प्रतिबद्धता गरेको छ। त्यसले गर्दाखेरि उत्पादन भएको सामान मैले भने गुणस्तरीय सामान छ भने र परल मूल्यमा, अब चाहिँ बजारमा चाहिँ 200 रुपियाँ पाइन्छ, तपाईँले 500 भन्नु भने त किनिँदैन होला। लागतको हिसाबले र त्यसको चाहिँ गुणस्तरको हिसाबले परल मूल्यमा खरिद बिक्रीको व्यवस्था लागि चाहिँ ग्यारेन्टी गरिदिएको छ। उत्पादित सामग्रीको प्रचार प्रसार गर्ने व्यवस्था पनि गरिनेछ भनेको छ। अझै तरकारीको हकमा के भन्छ थाहा छ? कालीमाटी फलफुल तथा तरकारी बजार काठमाडौँ लगायतका प्रदेशभित्रका प्रमुख बजार उद्यमी महिला मार्फत सञ्चालित व्यापार प्रवर्धन केन्द्रसँग समन्वय गरी उत्पादित सामग्री बजारीकरण गरिनेछ। तरकारीकोहरूको भन्दा कालीमाटीसँग लगायत त्यस्ता बजारसँग पनि समन्वय गर्नेछ भनेको छ। उत्पादनको ब्रान्डिङ र लेबलिङ गर्नुपर्छ, साँच्चै क्वालिटीको छ त्यसलाई ब्रान्डिङ गरेर बाहिर लान सकिन्छ भने ब्रान्डिङ र लेबलिङको व्यवस्था पनि गरिदिने स्थानीय तहले भनेको छ। अनि उत्पादनका लागि बिउ पुँजीको उपलब्ध गराउन, अघि मैले भने बिउ पुँजी उपलब्ध गराउँदा वा प्राविधिक सहयोगको क्रममा गृहिणी महिलाहरूलाई सम्भव भएसम्म प्रत्येक वडामा अलग अलग उत्पादन जोडिदिने। त्यही भएर मैले हाम्रो चाहिँ 14वटा वडा छन्, अहिले 6 वडामा गर्छौँ भने 6 किसिमको कार्यक्रम भयो भने हामीलाई प्रमोट गर्न सजिलो हुन्छ र एकसँग अर्को जुत्दैन पनि। अब त्यो चाहिँ मैले अहिले भन्न सकिनँ किनभने कस्तो कस्तो कार्यक्रम आउँछ होइन, सम्भवतः केही जुत्छ कि जस्तो लाग्छ, जुध्यो भने वर्षक नजुधेको राम्रो भन्ने हो। अब भूमिकामा पनि दिएको छ, यसले प्रदेश मन्त्रालयको भूमिका पनि दिएको छ, हाम्रो स्थानीय तहको भूमिका पनि दिएको छ। अब हाम्रो भूमिका अलिकति तपाईँलाई सुनाइदिइहाल्छु म। कार्यक्रम कार्यान्वयनका लागि स्थानीय तहको भूमिका देखाए बमोजिम हुनेछ। हाम्रो भूमिका के होला त भन्दा मैले अघि भनेका कुरा हाम्रै भूमिकाभित्र पर्छन्, त्यही पनि कानुनमै लेखेको कुरा पनि पढिदिन्छु। गृहिणी महिलाहरूको आवश्यकता पहिचान गर्ने, तपाईँहरूको आवश्यकता पहिचान गर्ने पहिलो भूमिका हाम्रै भयो। मापदण्ड बमोजिम कार्यक्रम कार्यान्वयनलाई वडा छनौट गर्ने हामीले गरिसक्यौँ। सम्बन्धित स्थानीय तहमा उपयुक्त र सान्दर्भिक व्यवसाय र पेसाहरूको पहिचान गरी सिफारिस गर्ने, अब तपाईँले माग गरेको आधारमा हामी चाहिँ पेसा सिफारिस गर्छौँ। स्थानीय उद्योग वाणिज्य सङ्घ लगायत महासङ्घ लगायत व्यावसायिक सङ्घ संस्थाहरूसँग बजार व्यवस्थापनका लागि मैले भने बजार व्यवस्थापन हामीले गर्छौँ। हामीसँग नजिकै काठमाडौँ छ, हामीसँग नजिकै भरतपुर छ, पोखरा छ। अब साँच्चै ट्रकमै लानु पऱ्यो भने हामी तयार छौँ, तर मलाई लाग्छ हामीले यो व्यवसायबाट त्यत्रो ठुलो उत्पादन हुँदैन, त्यसले गर्दा बजारको त्यति समस्या मैले देख्दिनँ। त्यो पनि हामी व्यवस्थापन गर्छौँ भनेको छु मैले।
स्थानीय तहमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरी थप कार्यक्रम विस्तार गर्ने। कुनै कार्यक्रमहरू हामीसँग एनजिओका कार्यक्रम कहिले आउँछन्, आइएनजिओ कार्यक्रमहरू यससँग जोडेर हामी जान सक्छौँ, त्यो हाम्रो दायित्वभित्र छ। कार्यक्रमको लागि आवश्यक स्रोतको लागत साझेदारीको व्यवस्था गर्ने, तपाईँहरूसँग अरू केही काम गर्नु पर्यो, लागत साझेदारी गर्नु पर्यो भने पनि त्यो काम गर्ने भनेको छ। स्थानीय तहमा सञ्चालन हुने महिला सशक्तिकरण कार्यक्रम उद्योग वाणिज्य सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहयोगमा सञ्चालन हुने कार्यक्रमसँग एकीकृत रूपमा सञ्चालन गर्न आवश्यक। कोहीसँग कम्बाइन गरेर गर्नु पऱ्यो, अर्को त्यस्तै किसिमको कार्यक्रम उता छ भने मिलाएर गर्नु पऱ्यो। जस्तो अहिले हामीले चाहिँ राष्ट्र के अरे चाहिँ मेरो उद्यमशीलता कार्यक्रम र यसलाई भर्सक जोडेर जान सकिन्छ कि भनेर पनि हेरिरहेका छौँ। हाम्रो मेडपाको कार्यक्रम छ, लघु उद्यमशीलता कार्यक्रम छ, त्योसँग यो जोडेर जान सकिन्छ भने हेरिरहेका छौँ, त्यो पनि गरिदिने भन्छ यसले। र भोलिका दिनमा फेरि कुनै बेला सङ्कट पऱ्यो भने या व्यवसाय विस्तार गर्नु पऱ्यो भने बिउ पुँजीले पुगेन भने जोडकोष प्रयोग गर्ने भने जोडकोषको व्यवस्था पनि गरिदिएको छ यसले। त्यसै गरी अरू सिकाइका कुराहरू नयाँ नयाँ ठाउँमा गएर त्यस्ता किसिमका काम भएको छ भने सिकाइमा पनि स्थानीय पालिकाले सहयोग गर्ने भन्छ। र विशेष गरी अनुगमन र मूल्याङ्कनमा हाम्रो भूमिका यसले राखिदिएको छ। अनुगमन मूल्याङ्कनको समिति नै बनाइदिएको छ कानुनले। त्यसमा चाहिँ सम्बन्धित स्थानीय तहको उपप्रमुख भनेको हाम्रो उपप्रमुख संयोजक अनि वडाको वडाध्यक्ष सदस्य, सम्बन्धित स्थानीय तहको महिला विषय हेर्ने शाखा प्रमुख भनेको अब चाहिँ हाम्रो सामाजिक विकास शाखा, तिनजनाको चाहिँ अनुगमन समिति छ। त्यसमा उहाँहरू अनिवार्य भयो, हामी अरू आमन्त्रितमा हामी पनि जान सक्छौँ। यसरी अनुगमन समितिको व्यवस्था पनि गरेको छ। तपाईँहरूको काम कस्तो भइरहेछ मूल्याङ्कन गर्न त्यसले अझै सहज हुनेछ भन्ने लाग्छ मलाई। अब अघि छनौटको गृहिणी महिला संयोजकको चाहिएन, संयोजक हामीले राख्दैनौँ। यो प्रदेशकै छन् त,
यो समूह 20 देखि 25 भन्ने छ।
प्रजाको शीर्षक पर्ने सरस्वती के अरे
समूह 20 देखि अघि आयो।
20 देखि 30 अघि आइसक्यो। मैले धेरै कुरा भने, अब तपाईँले धेरै कति सम्झिनुभयो कति बिर्सिनु भयो होइन। एउटा कपी हामी यहाँ पाए, यहीँ पनि छोडिदिन्छौँ है, यहीँ पठाइसकेका छ, सूचना निस्किएको छ।
पठाइदियो।
अब यो तपाईँहरूलाई अहिले हामीले चाहिँ एक किसिमको अभिमुखीकरण सचेतना मात्रै हो यो कार्यक्रम लिएर आएको, आजदेखि सुरु गर्ने होइन। अब यसपछि यति बुझेपछि तपाईँहरूले एउटा समूह बनाएर इच्छुक दुई तिनवटा कुरा सम्झिनु पर्यो। एउटा चाहिँ 20 वर्षदेखि 50 वर्ष चाहिँ त्यो सम्झिनु पर्यो। अनि एउटा व्यवसाय के गर्ने त्यो तपाईँले आफूले सहमत गर्नु पर्यो। सकेसम्म मैले भने दुईटाभन्दा बढी त हामी सक्दै सक्दैनौँ, अन्त लानु सक्दैनौँ। दुईटा भयो भने तपाईँहरूलाई दुःख हुन्छ, किनभने अब एउटा समूह यहाँ हुन्छ, हामीले दुईवटा समूह एका ठाउँमा यहाँ सञ्चालन गर्न सक्दैनौँ, अर्को समूह हामीले कोहीसँग ल्याएर जोड्नुपर्छ, त्यताको पनि त्यस्तो समूह ल्याएर फेरि मिसाउनुपर्छ। मैले चाहिँ सकेसम्म यो सकिँदैन। 14 नम्बरको मान्छे 13मा आउनै सक्दैन, अन्त त परे जाओस् 14को 13मा आउनु सक्दैन होइन, 14को 10मा जान सक्दैन, 13को 10मा जान गाह्रो छ। भनेपछि यो मिसाउने काम गाह्रो हुन्छ। त्यसले गर्दा सकेसम्म एउटा वडामा एउटै समूह भइदियो भयोस् भन्ने हामीले चाहिँ त्यो चाहना गरेका छौँ। त्यो भयो भने हाम्रो तपाईँलाई सिकाउने मान्छे यहीँ वडामै आउनु, अन्त जानु पर्दैन। होइन भने दुईवटा भयो भने फेरि एउटा चाहिँ यहाँ राख्ने, अर्को चाहिँ अन्त पठाउने गर्नुपर्छ। त्यसले गर्दा तपाईँले एउटै समूह सकेसम्म बनाउनुहोस्, सल्लाह गरेर। मेरो सुझाव के छ भन्दाखेरि यहाँबाट लोकल जे उत्पादन, जस्तो यो खरबाट तपाईँले के बनाउनुहुन्छ, गुन्द्री सुन्द्री बनाउनुहुन्छ या लोक्ता निकाल्नुहुन्छ तपाईँले होइन, लोक्ताबाट केही बनाउनुहुन्छ, त्यस्तो बनाउने हो भने त्यो व्यवसाय थाल्नुहोस्। जस्तो कुनै ठाउँमा दुना टपरी होला, 9 नम्बर कता दुना टपरी छ, अब यहाँ के छ, यहाँ पनि सालका पत्ता धेरै छन् होइन। के गर्ने हो र पछिसम्म के गर्न सकिन्छ, एउटै व्यवसाय भयो भने राम्रो हुन्छ। र हामीले चाहिँ अझै मैले के भनेको छु भने जस्तो हाम्रो संरचना भएको ठाउँ यहाँ त धेरै ठाउँमा छैन हाम्रो संरचना अहिले वडातिर। यदि हाम्रो जस्तो कुनै विद्यालय खाली भएको, मर्ज भएर खाली भएको विद्यालय कुनै छ भने बरु उहाँहरूलाई त्यो व्यवसाय गर्न त्यहाँ चाहिँ ठाउँ उपलब्ध गराउने समूह भयो भने, जस्तो खेरा गएर त्यतिकै खेरा गएर चाहिँ हामीले समूह स्कुल मर्ज भएको स्कुल होला नि सर, यहाँ खाली छैन हो।
खाली त
सूर्यकुण्ड छ, धेरै टाढा छ। सिटिसी छ नि यहाँ, सिटिसी भवन, सिटिसी भवन।
त्यही त, त्यही है। मैले अब यो वडा त्यो वडा भनिनँ अहिले, मेरो भनाइ चाहिँ के हो भन्दाखेरि ठाउँ त चाहियो, त्यसले गर्दाखेरि अब घर घरमा कतिको घर घरमै तान हो, तान त घर घरमै राख्न सक्नुहुन्छ होइन, तर सबै भेला नहुने अवस्था हुनाले त्यस्तो हाम्रो नगरपालिकाको कुनै खाली भएको संरचना छ भने बरु दिने, पैसा नलिने, उहाँहरूलाई त्यो संरचनामा प्रयोग गर्न दिने, त्यो नीति लिउँ भन्दैछु।
गएर म पठाइदिन्छु है।
तर पहिले तालिम त लिनु पऱ्यो, तपाईँले तालिम लिएर उत्पादन गर्न थालेपछि हुन्छ। र यसमा अलिकति हामीले के भनेको छ भने जुन विषयको तालिम लिनुहुन्छ त्यसका जहाँ यहाँ तालिम दिँदाखेरि हामीले केही औजारहरू व्यवस्थापन गर्नुपर्छ होइन। जस्तो एकछिनलाई तान चाहिँ तपाईँले कपडातिर जानु भने तान चाहिएला, ढाकातिर जानु भने तान चाहिएला। हाम्रो रिसोर्सले, हाम्रो स्रोतले भ्याएसम्म कति किन्ने हो, त्यो किनेको सामान हामी पछि समूहलाई नै छोडिदिन्छौँ, नगरपालिकाले लाँदैन। किन त्यो त्यही व्यवसायमा प्रयोग गर्नुहोस् भनेर। त्यसमा अरू थप्ने कुरा तपाईँको कुरा हो, नगरपालिकाले थप्ने बजेटको व्यवस्था भयो भने थप्ने हो, तर जे किन्छौँ सिप सिकाइको लागि त्यो चाहिँ हामी तपाईँलाई त्यहीँ समूहलाई हामी छोडिदिन्छौँ भनेको छौँ। त्यस कारण तपाईँले समूह छनौट गर्दाखेरि त्यो हिसाबले गर्नुभयो भने पक्कै पनि सहिलो हुन्छ। र अलिकति हामीले 15 दिनको सूचना निकालिसकेका छौँ, यो ढिलो हुन्छ किन यो असार मसान्तमा फ्रिज भएर जाने पैसा हो, प्रदेशको पैसा भने हामीले असार मसान्तसम्म तपाईँहरूलाई त्यो तालिम चाहिँ दिइसक्नुपर्छ र तपाईँले त्यहाँबाट के उत्पादन गरेको देखिनुपर्छ। त्यसले गर्दा तपाईँले यो सकेसम्म जतिसक्दो चाँडो एउटा समूह दर्ता गरेर नगरपालिकामा पठाइदिनु भयो भने अनि हामी फेरि हामीले प्रशिक्षक नियुक्ति गर्नुपर्छ। अब अहिले त कसलाई प्रशिक्षक राख्ने थाहा छैन, तपाईँले मौरीको लिनुहुन्छ कि सिप सिकाइ लिनुहुन्छ कि ब्युटिसियन लिनुहुन्छ थाहा नभए हामीले अहिले त प्रशिक्षक राखेका छैनौँ। प्रशिक्षक त 3 महिनाको लागि हामीले नियुक्ति गर्नुपर्छ। 3 महिनाको तालिम लिन्छु भने 3 महिनालाई चाहियो, होइन 15 दिन के भयो भने 15 दिनलाई चाहियो। त्यसले गर्दा तपाईँहरूको डिमान्ड आइसकेपछि मात्रै हामी प्रशिक्षक नियुक्ति गर्ने र त्यसपछि मात्रै कार्यक्रम अगाडि बढ्ने भावनाले कम्तीमा पनि तपाईँले यो चाहिँ चैतको फर्स्ट विकसम्म, म अझै भन्छु फागुनभरि नभए चैतको फर्स्ट विकसम्म तपाईँले समूह दर्ता गरेर त्यो निवेदन दिनु भएन भने हामी ढिलो हुन्छौँ। त्यसले गर्दा त्यो छलफल गरेर चाहिँ गर्नु हुन म अनुरोध गर्दै अब अरू केही कुरा भए हामी फेरि छलफल गर्नेछौँ। तपाईँलाई केही आवश्यक पऱ्यो भने हामी सम्पर्कमा हुन्छौँ। हाम्रो चाहिँ निर्मला म्याडम यसको फोकल पर्सन हुनुहुन्छ, नम्बर लिएरै जानु होला। वडा कार्यालयसँग समन्वय भइ नै रहन्छ, जनप्रतिनिधिहरूसँग समन्वय भइरहन्छ। केही कन्फ्युजन भयो भने सल्लाह गरेर त्यसलाई एकदम कन्फ्युजन नराखिकन, त्यस्तो दुविधा नराखी अगाडि बढ्नु होला। र सकेसम्म नगरपालिकाले लिएको नीति मैले अघि भने तपाईँहरूको आफ्नो पनि लगानी, नगर वडाकै लगानी छ, नगरपालिका त समग्र भयो, वडाकै आफ्नै पनि लगानी भावनाले यसलाई जसरी पनि सफल बनाऊ। र यो तपाईँ यो पहिलो चरणमा हामीले 6वटा वडामा यदि हामीले सफल बनाउन सक्यौँ भने त्यसपछि हामी दोस्रो चरणमा पैसाहरू बढी मागेर हामीले 14वटै वडामा त्यो कार्यक्रमलाई अगाडि बढाउँदै निरन्तर दिन सक्छौँ। यही कुराहरू यहाँसँग राख्दै म मेरो छोटो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
दिदी बहिनीहरूमा मेरो सर्वप्रथम वडा नम्बर 13 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। जुन एक यो अभिमुखी कार्यक्रममा तपाईँहरूलाई विषयवस्तु त अगाडि पहिला नै जानेको हाकिम साहबले चाहिँ अघि नै तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराइसक्नुभयो। यसमा चाहिँ हामीले चाहिँ अहिले तपाईँको चाहिँ उहाँले 15-30 जनाको एउटा टिम हुनु पर्यो भन्ने कुरो चाहिँ गर्नुभएको थियो। हामीले उहाँलाई रिक्वेस्ट गरेर हाम्रो भूगोल अनुसार हामीले चाहिँ 15-15 जनाको दुई टिम भयो भने पनि तपाईँको चाहिँ भूगोल अनुसारको दुई ठाउँमा चाहिँ तालिम दिन सक्ने दिने व्यवस्था मिलाइदिन्छु भनेर चाहिँ हाकिम साहबले हाम्रो अगाडि नै प्रतिबद्धता गर्नुभएको छ। तपाईँहरूले 15-15 जनाको टिम मिली टिम बनेर तपाईँको चाहिँ अथवा तपाईँको एउटै खाले सिप सिक्ने हो नि, तपाईँ दुई ठाउँमा दुई ठाउँमा दुई अलिकति भूगोल अनुसार तपाईँको अलिकति गाह्रो भएर यो कुरा गर्नुभएको। अब तपाईँको एउटै खाले सिप भयो भने तपाईँको हामीले एकै ठाउँमा गर्छौँ। अब दुई खाले भयो भने 15-15 जनाको दुईजना चाहिँ दुई टिम बनाएर चाहिँ सिकाउने भन्ने कुरा गर्नुभएको छ। जुन तपाईँको यसमा चाहिँ अब तयारी पोसाक पनि तपाईँको चाहिँ यसमा रहेछ रनलाई चाहिँ अलिकता चाहिँ यसमा चाहिँ अलिकता तयारी पोसाकमा चाहिँ अलिकता र मेटेरियल चाहिँ बढी लाग्ने भएको र तपाईँको चाहिँ कारणले गर्दाखेरिमा तपाईँको तयारी पोसाकलाई अलिकता बढी प्राथमिकता नदिए जस्तो देखियो। र हजुरहरूले जुन तपाईँको यो 15 दुनी 30 जनाको टिमले चाहिँ तपाईँको चाहिँ उत्पादन गरेका कुरोलाई तपाईँको नीलकण्ठ नगरपालिकाले बजार दिन सक्दैन भन्ने कुराहरू चाहिँ यो चाहिँ हजुरहरूले योपट्टि चाहिँ तपाईँ नसोच्नु होला। तपाईँहरूले एकदमै राम्रो उत्पादन गर्नुहोस्। तपाईँको हामी वडा कार्य समितिको तर्फबाट पनि यो वडाभरि कहाँनिर हुन्छ एउटा हाट बजार तपाईँको चाहिँ व्यवस्थापन गर्ने, प्रत्येक शनिबार तपाईँको चाहिँ तपाईँहरूले गाउँमा उत्पादन गरेका कुरोहरू चाहिँ त्यहाँ ल्याएर बेच्न सक्ने, जुन यो धादिङ तिब्लिङ खण्ड सडक चाहिँ व्यवस्थित हुने बित्तिकै हामीले त्यो किसिमको एउटा चाहिँ हामी कार्य समितिभित्र पनि हामी छलफल चलाइराखेका छौँ र त्यहाँ पनि ल्याएर तपाईँहरूले चाहिँ प्रत्येक महिनाको अथवा तपाईँको चाहिँ प्रत्येक महिना प्रत्येक हप्ताको चाहिँ शनिबार त्यो सामान ल्याएर त्यहाँ बेच्न सक्नुहुनेछ। र तपाईँको अर्को नम्बरमा तपाईँको चाहिँ जुन 13 नम्बरमा तपाईँको चाहिँ एउटा चाहिँ आउने तपाईँको चाहिँ एउटा पाहुनाहरूलाई नि तपाईँको चाहिँ हामीले तपाईँको वडामा आउने पाहुनाहरूलाई नि वडामा पनि एक दुईवटा सिम्बल पिस देखाइरहनु भयो भने हामीसँग यो किसिमको उत्पादन छ है, तपाईँहरूले लिएर जान सक्नुहुन्छ भनेर हामी त्यो त्यसरी पनि हामी चाहिँ तपाईँको मार्केटिङ गर्न सक्छौँ। र मलाई विश्वास छ पक्कै पनि जुन यो प्रदेश सरकारले र नीलकण्ठ नगरपालिका र प्रदेश सरकारको तपाईँको चाहिँ समितिमा जुन एउटा महिलाहरूलाई गृहिणी महिलाहरूलाई घरमा मात्रै सीमित नगरौँ, केही व्यवसायमुखी बनाऊ र तपाईँको चाहिँ व्यवसायमुखी बनाऊ र तपाईँहरू आफ्नै खुट्टामा उभियोस् र आफ्नै खुट्टामा उभिएर तपाईँको चाहिँ एउटा भोलि गएर दुई पैसा चाहिँदैन बुढोलाई चाहिँ भन्नुपर्ने अथवा ससुरोलाई भन्नुपर्ने अवस्थाबाट चाहिँ तपाईँहरूलाई टाढा राख्नको लागि जुन कार्यक्रमको उद्देश्य छ, यसलाई चाहिँ पक्कै पनि तपाईँहरूले तन मन धन तन मन दिएर चाहिँ तपाईँको चाहिँ तपाईँहरूले पक्कै पनि वडामा तपाईँको निवेदन दिनुहुनेछ र त्यो निवेदनको आधारमा तपाईँको कुन चाहिँ सिप सिक्ने बढी मान्छे चाहिँ बढी हुन्छ, त्यो मान्छे त्यो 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 ग्रुपलाई चाहिँ तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ नीलकण्ठ नगरपालिकामा सिफारिस गर्नेछ र उहाँहरूले त्यो अनुसारको विज्ञप्ति पठाइदिन्छ। र तपाईँहरूले आज एक दिन आज चाहिँ मलाई ओहो जोस चलेको छ आज गर्छु भनेर आज चाहिँ गर्छु त्यहाँ र पछि तपाईँको चाहिँ कन्टिन्युटी दिनु सक्दैन भने चाहिँ त्यो काम नगर्नु होला तपाईँहरूले। किन भन्दाखेरिमा हामीलाई अर्थ पनि भएन र तपाईँहरूलाई पनि अर्थ आउँदैन। त्यो कारणले गर्दा जति तालिमको समय छ त्यो भित्र इमान्दार तरिकाले तपाईँहरूले चाहिँ तालिम लिएर 13 नम्बर वडामा एउटा सामानको चाहिँ गुणस्तर राख्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। किनकि तपाईँहरूले घरको कामसँगै तपाईँको चाहिँ महिनामा तपाईँको केही नभए पनि तपाईँ आफैले गरेर महिनामा चाहिँ तपाईँको 10,000 रुपियाँ मात्रै तपाईँको चाहिँ जुन पैसा उत्पादन पैसा कमाउन सक्नुभयो भने त्यो धेरै तपाईँको चाहिँ ठुलो आर्थिक टेवा बन्नेछ तपाईँहरूको लागि र घरको लागि। अब नीलकण्ठ नगरपालिकाले जुन शिक्षा त तपाईँको चाहिँ तपाईँहरूको बालबालिकाले 12 क्लाससम्म पढ्दा तपाईँहरूले 1 रुपियाँ फी तिर्नु पर्दैन तपाईँको भने तपाईँको त्यो भइसक्यो भने अब चाहिँ तपाईँको महिलाहरू तपाईँको चाहिँ अहिले यो चोटि यो वर्षमा 30 जना चाहिँ सक्षम होला, अर्को वर्ष कन्टिन्यू भयो भने अर्को 30 जना सक्षम हुनेछ, अर्को वर्ष गर्दा तपाईँको 90 जना र तपाईँको चाहिँ नीलकण्ठ नगरपालिका 14 वडाको चाहिँ तपाईँको महिलाहरू चाहिँ तपाईँको चाहिँ अवश्य नै तपाईँको चाहिँ यो जुन यो कार्यक्रमले तपाईँको एकदमै तपाईँहरूलाई एकदमै आफ्नो खुट्टामा उभिने र तपाईँहरूभित्र भएको लुकियाको सिपहरू र हामीभित्र के के कुरा छौँ त तपाईँको अब साल त दुना टपरीको ट्रेनिङ ल्याइयो हामीले वडाबाट तपाईँको चाहिँ खै वास्तविक अब त्यो मेसिन तपाईँको चाहिँ अब रमेश दाइले तपाईँको चाहिँ समूहमै दर्ता हामी दिन्छौँ भाइ म हस्तान्तरण गर्छु भन्दाखेरिमा एकजना आमा समूहको चाहिँ तपाईँको निवेदन परेन वडामा। यदि निवेदन परेको थियो भने रमेश दाइलाई चाहिँ ल्याएर ल यहाँबाट निवेदन परेको छ यो मेसिन चाहिँ फल्ना गाउँ पठाउनु पर्यो, फल्ना गाउँ आमा समूह पठाउनु पर्यो भन्थे। तपाईँहरूभित्र तपाईँको चाहिँ अलिकता चाहिँ जुन तपाईँको चाहिँ सुन्यो सुनेर तपाईँको चाहिँ त्यो सुनि आज सुन्यो भोलि भरे गएर चाहिँ तपाईँको बिर्सिने काम नगर्नुहोस्। तपाईँको कुनै तपाईँको चाहिँ आमा समूहबाट निवेदन पर्या भएदेखि तपाईँको चाहिँ आज त्यो दुना सालको दुना टपरी कार्यक्रम मेसिन यतिकै थन्किएर बसेको छ, 7वटा मेसिन तपाईँको त्यो हुन्थ्यो हेर्नुहोस्। अब तपाईँले चाहिँ गर्नु भएन भने अब आउने तपाईँको जुन यो प्रदेश सरकारले ल्याउनु भएको यो कार्यक्रम जुन कार्यक्रम छ यसमा चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ व्यक्तिगत रूपमा गर्छु भन्दा पनि तपाईँको 15,000 रुपियाँ तपाईँको अनुदान स्वरूप पैसा अनुदान स्वरूप रकम पाउनेछ भने तपाईँको समूहमा गर्नुभयो भने हाकिम साहबले अघि नै भनिसक्यो 85,000। यो भनेको तपाईँहरूको लागि ठुलो ऊर्जा हो। तपाईँको यो चाहिँ तपाईँको चाहिँ ठुलो ऊर्जा हो, तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। र यो जुन अब यसमा तयारी पोसाक चाहिँ रहेछ, अब सिलाइ बुनाइ चाहिँ रहेनछ, तैपनि अब तपाईँहरूको चाहिँ ठिक छ, तपाईँको 15 जनाको टिम मिलेर तपाईँको र मेटेरियल चाहिँ तपाईँको चाहिँ ल ठिक छ, तपाईँहरूले चाहिँ त्यति ट्रेनिङमा चाहिँ त्यति ट्रेनिङ सिक्दै गर्दा र मेटेरियल चाहिँ तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ मोटामोटी 2-2 हजार अथवा 3-3 हजार तपाईँ 2,000 रुपियाँ जति जति उठाएर सस्तो खाले कपडा तपाईँको किन्यो भने तपाईँको जहाँसम्म लाग्छ गर्नु नसकिने होइन, गर्नु सकेला जस्तो लाग्छ मलाई हेर्नुहोस्।
अलिअलि मेटेरियल हामी पनि दिन्छौँ, अलिअलि नपनि दिन्छ।
हजुर हजुर, त्यही पनि र मेटेरियल दिने कुरा चाहिँ भयो हेर्नुहोस्। तपाईँहरू तर ग्रुप पुगेर आउनु पर्यो, दुई ग्रुप पुगेर आएर 15जनाको सानोमा 15जना ग्रुप हुनु पर्यो र तपाईँको चाहिँ अब ठुलोमा 30 जनाको ग्रुप हुनु पर्यो। तपाईँको चाहिँ एक समूहलाई 15 जना भयो भने चाहिँ हामी दुई ठाउँमा चाहिँ गर्ने प्रयास गर्छौँ र तपाईँको 30 जनाको भयो भने चाहिँ हामी एउटै तपाईँको एउटै ग्रुपमा राखेर तपाईँको एउटै किसिमको उत्पादनहरू चाहिँ तपाईँको 13 नम्बरमा गर्छ भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ पक्कै पनि 13 नम्बरलाई चाहिँ एउटा चाहिँ तपाईँको कुनै कुरो उत्पादन हुन्छ भनेर चाहिँ नमुना वडाको रूपमा चाहिँ तपाईँहरूले चिनाउनु हुनेछ। र यति भन्दै जुन मेरो छोटो मन्तव्य र नीलकण्ठ नगरपालिकाले जुन तपाईँको चाहिँ हाम्रो 14वटा वडामध्ये 6वटा वडालाई चाहिँ सिलेक्ट गरेर जुन यो कार्यक्रम दिनुभयो, र 13 नम्बरलाई यो चाहिँ अपर्च्युनिटी दिनुभएकोमा नीलकण्ठ नगरपालिका प्रमुख प्रशासकीय अधिकृत लगायत सामाजिक शाखाका अधिकृत लगायत सम्पूर्ण हाम्रा नीलकण्ठ नगरपालिका कार्यपालिका सदस्यज्यूहरू जुन महिला सदस्यज्यू लगायत सबैलाई म धन्यवाद दिँदै जुन आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त।
धन्यवाद।